कर्णाली याक्सलाई 8 विकेटले हराउँदै जनकपुर बोल्ट्सले सिद्धार्थ बैंक नेपाल प्रिमियर लिग एनपिएलमा लगातार दोस्रो जित हात पारेको छ। जवाफमा 141 रनको विजय लक्ष्य पछ्याएको जनकपुर बोल्ट्सले 15 ओभर 1 बलमा 2 विकेट गुमाउँदै जित हात पारेको हो। ओपनर कप्तान अनिलकुमार साह र मार्की खेलाडी आसिफले जनकपुरलाई उत्कृष्ट सुरुवात दिए। पावर प्लेको 6 ओभरमा उनीहरूले 56 रन बनाएका थिए। पहिलो विकेटका लागि 9 ओभर 4 बलमा 84 रनको साझेदारी गर्दै जितको आधार खडा गरेका थिए। आसिफ 36 बलमा आउट भए। पहिलो विकेट मौसम ढकालले लिए। क्रिजमा जमेका कप्तान अनिल शाहले अभिजित 62 रनको पारी खेले। 35 बलको सामना गर्दै 6 चौका र 2 छक्कासहित 50 रन पुरा गरे। उनले 42 रनमा 62 रनको साझेदार इनिङ खेल्दै टिमलाई सहज जित दिलाए। लाहिरु मिलान्थाले 24 रन जोडे। बलिङमा फितलो बनेको कर्णालीका लागि किसान मुक्तुत र मौसम ढकालले एक एक विकेट लिए।
I feel that our batting depth is not enough. So that's why there's not much of choice. So we keep packing the bowlers. But today we didn't want them to bowl because whatever the initial plan worked. But having said that, still Shea Malla and Tul still one of the best guys that we have. I'm sure they will get their opportunity when the time comes. Yeah, I mean, not only for him, we're going to every ball, every batter who comes there, we have our plans, and it's all about executing them at the middle. And I think I have to mention that Anil is doing a great job. He has surprised me so far in the last two games, doing a great job as a captain.
यसअघि पहिले ब्याटिङ गरेको कर्णाली याक्सले 20 ओभरमा 7 विकेट गुमाउँदै 140 रन बनाएको थियो। कर्णालीले सुरुवात राम्रो भने गर्न सकेन। भारतीय शिखर धवन र देव खनाल ओपनिङका लागि क्रिजमा छिरे। शेखरको ब्याटिङ हेर्न दर्शक आतुर थिए। देव खनाल मात्र 1 रन बनाएर आउट भए। धवनले 3 चौका प्रहार गर्दा दर्शक खुसी भए, तर उनी 14 रनमा नै आउट भए। लगत्तै चाँदबिक वाल्टन 8 र जिसन मुग्दुक 0 रनमा आउट भए। 35 रन जोड्दा कर्णालीले 4 महत्त्वपूर्ण विकेट गुमाइसकेको थियो। त्यसपछि बाबर हायत पनि 12 रनमा पेभिलियन फर्किए। 27 बल खेल्दै 1 चौका र 3 छक्कासहित गुलसन झा 36 रनमा आउट भए। त्यतिखेर 6 विकेटको नोक्सानीमा 79 रन मात्रै बनेको थियो। कर्णाली रन जोड्न सङ्घर्ष गरिरहेको थियो। 18 ओभर सकिँदा 98 रन मात्रै बनाएको थियो। त्यसपछि 19औं ओभरमा अर्जुन घरतीले 2 छक्का र 2 चौकासहित 5 बलमा 22 रन बनाए। अन्तिम ओभरमा कप्तान सोमपाल कामीले 1 छक्का र 3 चौकासहित 21 रन जोडे। अन्तिम 2 ओभरमा 43 रन जोड्दा कर्णालीले 140 रन बनाएको थियो। लगातार दोस्रो जितमा जनकपुरले 4 अङ्क बनायो। खेलपछि प्रतिक्रिया दिँदै कर्णाली याक्सका कप्तान सोमपाल कामीले जनकपुर बोल्ट्स विरुद्धको खेलमा टस जितेर ब्याटिङ गर्ने निर्णयमा कुनै पछुतो नरहेको प्रतिक्रिया दिए।
बल स्टार्टिङमा घुमिरहेको थियो, बट फोर्थ भनौँ न फोर्थ इनिङमा चाहिँ त्यस्तो खासै भएन। बल राम्रो आइरहेको थियो ब्याटमा र I hope in future हामीले चाहिँ त्यसैलाई कसरी प्लान गर्न सकिन्छ र कसरी आफ्नो इनिङलाई बिल्ड गर्न सकिन्छ त्यसमा चाहिँ वर्क गर्नेछौँ। अनि मैले लाइफमा जे पनि डिसाइड गरेको छु लाइफमा कहिले मलाई रिग्रेट भएको छैन। र हाम्रो जे प्लान थियो, किनकि हाम्रो ब्याटिङ राम्रो छ र बलिङ पनि राम्रो छ, मेरो दिमाग यति थियो कि हामीले टार्गेट राम्रो बोर्डमा सेट गऱ्यो भने चाहिँ अर्को टिमलाई गाह्रो हुनसक्छ र हामीले त्यो गर्न सकिएन। जस्तो कि हाम्रो टप 5 ब्याट्सम्यानहरूले रन गर्न सक्नु भएन, त्यसले गर्दा चाहिँ रन बोर्डमा त्यति राम्रो भएन जति मैले सोचेको थिएँ यो विकेटमा। र एक साइड सानो पनि थियो, त्यसले गर्दा हामीले वर्क पनि गरेँ, प्लान पनि गरिरहेको थियौँ, बट प्लान गरिरहेको थिएँ त्यो प्लानमा वर्क चाहिँ भएन। त्यसले गर्दा चाहिँ रिग्रेट चाहिँ खासै केही छैन, किनकि अब टस जितेर चाहिँ मैले ब्याटिङ लिएपछि मैले रिग्रेट त गर्ने चान्सै भएन।
यसैबीच सोमबार नै भएको पहिलो खेलमा चितवन राइनोज विजयी भएको छ। चितवन राइनोजले काठमाडौँ गोर्खाजलाई 5 विकेटले हराएको हो। जारी प्रतियोगितामा चितवन राइनोज र काठमाडौँ गोर्खाज दुवैले आफ्नो पहिलो खेल खेलेका हुन्। टस जितेर पहिले ब्याटिङको निम्तो पाएको काठमाडौँ गोर्खाजले निर्धारित 20 ओभरमा 9 विकेट गुमाएर 111 रन मात्रै बनाएको थियो। जवाफी ब्याटिङमा ओर्लिएको चितवन राइनोजले भने 17.1 ओभरमा केवल 5 विकेट गुमाएर 114 रन बनाउँदै विजय लक्ष्य पार गरेको हो। ग्लोवल टेलिभिजन एचडीका लागि खेल ब्युरोको रिपोर्ट।